दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त? पहिरोले अर्नीको राजमार्ग र मध्य पहाडी राजमार्ग अवरुद्ध गराएको छ। त्यसै गरी फेरि राजनीतिमा फर्किन पाइँदैन भनेर विभाजितलाई दोस्रो पटक राष्ट्रपति बनाउने जोड गरिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी देशभर मनसुनी वायुको प्रभाव रहेको छ। बागमती, गण्डकी र लुम्बिनीमा भारी वर्षाको पनि सम्भावना छ। त्यसै गरी विभाजनको डिलमा माओवादी केन्द्र छन्, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईहरू माझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी पहिरोको कारण अर्नीको राजमार्ग र मध्य पहाडी राजमार्ग अवरोध भएको छ। सिन्धुपाल्चोक भोटेकोशी र गाउँपालिका 2 केन्द्रीय स्थित अर्नीको राजमार्ग अवरोध भएको छ। त्यसै गरी कोरिडोर स्थित अर्नीको राजमार्ग माथिबाट पहिरो झरेर बाटो पूर्ण रूपमा अवरोध भएको हो। त्यसै गरी जाजरकोट छोडाघाट नगरपालिका 3 दखेरीभरि गिट्टीखोला स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। त्यसै गरी माथिबाट खसेको पहिरोका कारण सडक अवरोध भएको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई दोस्रो पटक राष्ट्रपति बनाउन आफूले नै जोड दिएको बताएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी पूर्ण रूपमा राजनीतिमा फर्किन नमिल्ने भएका हुनाले विद्यालाई दोस्रो पटक राष्ट्रपति बनाउन जोड दिएको ओलीले बताए। त्यसै गरी शनिबार राति कर्णालीका नेताहरूसँगको भेटमा माधव नेपाल र झलनाथ खनालले गरिएको प्रस्ताव अस्वीकार गर्नुको कारण नै विद्यापछि राजनीतिमा फर्किने पाइँदैन भनेर बताएको ओलीले बताए। त्यसै गरी शनिबार रातिको भेटमा सहभागी एक केन्द्रीय नेताका अनुसार ओलीले विद्याको कार्यपेनियर आफू रहेको हुँदा झलनाथ खनाल रहँदा हुँदा हुँदै दोस्रो कार्यपेनियरका लागि पनि भण्डारीलाई नै राष्ट्रपति बनाएको बताएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी नेताहरूसँगको लामो कुरा गर्दै ओलीले गत 3 असार भण्डारीसँग बालुवाटारमा भएको संवाद सुनाएका थिए। जुन बेला भण्डारी कोशी प्रदेशका एक साता लामो भ्रमण सकेर फर्किएका थिए, उनले 27 ज्येष्ठ विराटनगर विमानस्थल सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफू हिन्डुल गर्न कसैसँग सोध्न आवश्यक नरहेको तर्क गरेकी थिइन्। त्यसै गरी उक्त भेटमा भण्डारीले ओलीलाई पार्टीको नेतृत्व छान्नुहोस् र मलाई अध्यक्ष बनाउनुहोस् भनेकी थिइन्। ती नेताका अनुसार आक्रोशित भावमा ओलीले ठाडै अस्वीकार गरेर नेतृत्व सहजै झिकेको ठाउँबाट किने चिज नभई सार्वभौम हुनुपर्ने तर्क गरेका थिए। दर्शक महानुभावहरू, त्यसै गरी हाल देशभर मनसुनी वायुको प्रभाव रहँदा काठमाडौँ उपत्यका सहित आसपासका भूभागमा वर्षा भएको छ। साथै मनसुनको निम्न च्यापी रहेको सदर स्थानको आसपासमा आवश्यक रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसै गरी विभागका अनुसार आज दिउँसो देशभर साधारण तयमा बदलिरहनेछ। गण्डकी, बागमती र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागका केही स्थानमा तथा तराई भूभागमा धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको विभागले जनाएको छ। त्यसै गरी विभागका अनुसार आज राति देशभर साधारण तयमा बदलिरहनेछ। गण्डकी लगायतका देशका पहाडी भूभागका केही स्थानहरूमा तथा तराईका भूभागहरूमा धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।